सुनसरीमा सम्बन्ध विच्छेद गर्नेको संख्या बढेको पाइएको छ। जिल्ला अदालत सुनसरीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080 साउन 1 गतेदेखि 2081 जेठसम्ममा 1042 वटा सम्बन्ध विच्छेदका मुद्दा दर्ता भएका छन्। जिल्ला अदालतमा दर्ता भएको सम्बन्ध विच्छेदको संख्या हेर्दा समाज र परिवारमा पति पत्नी बीचको सम्बन्ध नाजुक अवस्थामा रहेको देखाउँछ। अदालतले ती 1042 वटा मुद्दा मध्ये 779 वटा मुद्दाको फैसला गरेको छ भने बाँकी 263 वटा मुद्दा विचाराधीन अवस्थामा रहेका छन्। 2073को 8 महिनामा 322 मुद्दा दर्ता गरिएका थिए। यसको तुलना गरेर हेर्दा 8 वर्षको अवधिमा अर्थात् 2081 सम्म आउँदा तेब्बर रूपमा मुद्दा दर्ता भएका छन्। सुनसरी जिल्लामा सम्बन्ध विच्छेद गर्नेको संख्या बढ्दो छ। सुनसरी जिल्ला अदालतका श्रेष्ठदार नारद प्रसाद भट्टराईका अनुसार बढ्दो सहरीकरण सँगै जनसङ्ख्या वृद्धि र नयाँ कानुन बनेर आएकाले देशैभरि सम्बन्ध विच्छेदका घटना बढ्दो क्रममा देखिएको र महिलाहरूले धेरै सम्बन्ध विच्छेदका मुद्दा दर्ता गराएको भट्टराईले बताउनुभयो।
सुनसरीको अहिलेको पपुलेसन पनि एकदम बढेर गएको छ। धरान इटहरीमा धेरै सहरीकरण भएको छ र यो सम्बन्ध विच्छेद सम्बन्धमा कानुन पनि नयाँ नयाँ बनेर आएर अहिले सम्बन्ध विच्छेद गर्न पाउने गरी कानुनहरू बनेको कारणले गर्दाखेरि सुनसरीमा मात्रै होइन, देशभरि नै सम्बन्ध विच्छेदका मुद्दाहरू धेरै धेरै दर्ता भएको अवस्था छ। त्यही अनुसार सुनसरी जिल्लामा पनि धेरै दर्ता भएका छन्। श्रीमानलाई सम्बन्ध विच्छेद गरी पाऊँ भनेर मुद्दा दर्ता धेरै हुन्छ र कुनै कुनै मुद्दाहरू केही सङ्ख्यामा श्रीमानले श्रीमती विरुद्ध पनि सम्बन्ध विच्छेद गरी पाऊँ भनेर मुद्दा परेको हुन्छ।
सम्बन्ध विच्छेद बढ्नुका मुख्य कारण समाजशास्त्री प्राध्यापक डाक्टर गीता अधिकारी सन्जुको भनाइअनुसार सामाजिक आर्थिक रूपमा आत्मनिर्भर महिला आत्मसम्मान र स्वतन्त्रताको नाममा सामान्य विवाद र झगडामा पनि सम्बन्ध विच्छेद गर्ने अधिकारीले बताउनुभयो। सम्बन्ध विच्छेदले बालबालिकाको भविष्यमा नकारात्मक असर पर्ने गरेको बताउँदै सम्बन्ध विच्छेद गर्न नहुने टिप्पणी गर्दै सम्बन्ध विच्छेद गर्नुभन्दा पनि आपसी सहमतिमा सम्बन्ध जोड्नुपर्ने समाजशास्त्री प्राध्यापक डाक्टर अधिकारीले जोड दिनुभयो।
पहिले महिलाहरूले मात्रै सम्बन्ध विच्छेदको लागि चाहिँ मुद्दा हाल्न पाउँथे भने अहिले महिला पुरुष बराबरी रूपमा चाहिँ सम्बन्ध विच्छेदको लागि मुद्दा हाल्न पाइन्छ। त्यसको परिणामस्वरूप चाहिँ सम्बन्ध विच्छेद र महिला, अघि नै पनि मैले भने, महिलाहरू चाहिँ सक्षम हुँदै गइसकेपछि महिलाहरूले चाहिँ सम्बन्ध विच्छेदको लागि मुद्दा हाल्छन् र त्यत्तिकै गरेर पुरुषले पनि अहिले यो कारणले गर्दाखेरि यसमा सामाजिक रूपमा, आर्थिक रूपमा, धार्मिक रूपमा हेर्ने हो भने अनि अन्तर्जातीय विवाह, वैदेशिक रोजगार, यिनै विविध कारणहरूले गर्दा सम्बन्ध विच्छेद बढेको पाइन्छ। मेरो यो विवाह चाहिँ लङ लास्टिङ हुन सक्दैन भन्ने दुवैतर्फबाट चाहिँ सोचाइ आयो भने त्यो चाहिँ अब सहज, त्यसलाई चाहिँ हामीले सकारात्मक पनि लिनुपर्छ। तर सबै बाटोमा चाहिँ अलिकति पनि मनमा चाहिँ रिस उठ्ने बित्तिकै सम्बन्ध विच्छेदतिर लाग्यो भने चाहिँ त्यो राम्रो हुँदैन।
समाज परिवारमा अनुशासन नभएको साथै सचेतना वृद्धि नभएकाले सम्बन्ध विच्छेदका घटना बढेको उल्लेख गर्दै नेपालमा सम्बन्ध विच्छेद सम्बन्धी कानुनी व्यवस्था समेत फितलो भएकाले कानुन निर्माण दुई प्रकारको हुनुपर्ने र सम्बन्ध विच्छेद गर्नुहुन्न भन्ने धारणा व्यक्त गर्दै कानुन नै संशोधन हुनुपर्ने, समाजमा सचेतना वृद्धि गर्नुपर्ने अधिवक्ता सुरेन्द्र गौतमले तर्क गर्नुभयो।
अब यसलाई सामाजिक रूपमा निर्मूल अलि न्यूनीकरण गर्नको निम्ति चाहिँ प्रत्येक परिवारका व्यक्तिहरूमा अब जनचेतना छैन, परिवारमा एउटा अनुशासन चाहिँ नभएकोले अलिकति अनुशासित ढङ्गबाट बस्नुपर्छ कि राख्नुपर्छ कि भन्ने खालको मान्यता समाजमा पनि आउनुपर्छ। र अर्को कुरो यो सम्बन्ध विच्छेद हुने कानुन पनि अलिकति फितलो भएर गयो है। यसलाई अलिकति सहजै रूपमा एउटा सामाजिक बन्धनमा बाँधिएका मान्छेहरूलाई अनि सानो इस्युलाई लिएर चाहिँ सम्बन्ध विच्छेद गर्ने कानुनी प्रावधान छ। कानुन फितलो पनि भएर हो हैन। उनीहरूलाई मन लाग्यो, मलाई श्रीमानसँग बस्न मन लागेन, चित्त बुझेन भनेर सम्बन्ध विच्छेद गर्ने परिपाटीको अन्त्य हुनुपर्यो।
विवाह गरिसकेका महिलालाई माइतीले पनि कमै सरोकार राख्ने र सामाजिक संरचनाले सम्बन्ध विच्छेद भएको पुरुषलाई सहज रूपमा स्वीकारे पनि महिलालाई सहज रूपमा स्वीकार्ने संस्कार नबसिसकेकाले सम्बन्ध विच्छेदले महिलालाई समाज र परिवारमा घर नघाटको अवस्थामा पुर्याउने गरेको छ। अहिले हरेक दृष्टिकोणबाट महिलाहरू आत्मनिर्भरतातर्फ केन्द्रित भएका छन् भने निर्णय गर्न सक्ने क्षमतामा वृद्धि भएको छ। आर्थिक, सामाजिक, पारिवारिक रूपमा आत्मनिर्भरतामा वृद्धि भएकाले श्रीमान श्रीमतीबीच सानो खटपट उत्पन्न भएमा स्वतन्त्र रूपमा बस्न सक्छु भन्ने आत्मविश्वास बढेकाले पनि सम्बन्ध विच्छेदका घटना सामान्य हुन थालेको छ। विराट टेलिभिजनका लागि मिलन अधिकारीको रिपोर्ट।